बर्खायाम र गर्मीयाममा देखिने समस्या बच्चाहरूमा भनेको चाहिँ एलर्जीको समस्या। किन चाहिँ यो मौसममा धेरै हुन्छ त भन्दाखेरि एलर्जी भनेको कुनै कुराको कन्ट्याक्ट भएर अर्थात् कुनै कुरासँग हामीले छोएर या चाहिँ जुन चाहिँ एरो एलर्जेन्स भन्छौँ, जसलाई चाहिँ हावाबाट पनि हुन सक्ने कुनै एलर्जीहरू, जसलाई छेउछेउ आउन सक्ने कुराहरू, यिनीहरू पनि यो याममा चाहिँ हामीले बढी देख्छौँ। किन त भन्दाखेरि चाहिँ अब भनेको चाहिँ गर्मी याम पनि भयो र त्यो कारणले गर्दाखेरि बच्चाहरूलाई हामीले हाफ सर्ट हाफ प्यान्टहरू लगाएर गरेर आउँछ। त्यसपछि एक्सपोज हुने एरिया बढी भयो, हात कतै छुन सक्छ। अहिले फेरि अब यो झुसिल किराहरू धेरै देखिने बेला भयो। सो त्यो कारणले कतै छोयो भने बच्चाहरूको एलर्जी आउने सम्भावना बढी हुन्छ। सो त्यो कारणले एलर्जी, अब एलर्जी किन आउँछ भन्दाखेरि एलर्जी भनेको जिउको मेकानिजम हो, कुनै बाहिरी तत्त्वसँग चाहिँ जिउले रियाक्ट गरेको हो। सो अब झुसिल किरामा जुन जुन तत्त्वहरू हुन्छन् त्यसलाई चाहिँ हाम्रो छालाले रियाक्ट गरेर डाबरहरू आउने भयो, त्यो कारणले गर्दाखेरि एलर्जीहरू आउने भयो। छालामा डाबरहरू मात्र होइन, कस कसलाई सास फेर्न गाह्रो, ओठहरू सुन्निएर आउने, जिब्रो सुन्निएर आउने त्यस्तो अवस्थासम्म पनि पुग्न सक्छ। छालाको डाबरहरू त खाने औषधि लगाउने औषधिहरूले पनि कम हुन्छ, तर कहिलेकाहीँ ओठ जिब्रोहरू सुन्नियो भने चाहिँ त्यो चाहिँ इमर्जेन्सी कन्डिसन भन्छौँ हामी। त्यस्तो अवस्थामा चाहिँ तुरुन्तै इमर्जेन्सी लिएर जानुपर्छ, किनभने जिब्रो सुन्निएर ओठ सुन्निएर भयो भनेदेखि हाम्रो सास नलीलाई नै ब्लक गरिदिन सक्छन्। एनाफाइलेक्सिस जुन चाहिँ एलर्जीको अलिक सिभियर फर्म हामी त्यसलाई भन्दछौँ। सो त्यस्तो अवस्थामा चाहिँ अस्पताल लिएर जानुपर्ने हुन्छ।